नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ। हामी कालिका विशेषमा बेला बेलामा उपस्थित हुने गर्दछौँ, अलि फरक विषयका साथमा, विशेष उपस्थितिका साथमा। आज पनि हामीसँग यस्तै एकजना अतिथि हुनुहुन्छ र हामी विशेष कुराकानीका साथमा उपस्थित छौँ यो कार्यक्रममा। 2052 सालबाट यो 63सम्मको अवस्थामा खास गरी यो द्वन्द्वकालीन मुद्दा जुन तत्कालीन नेकपा माओवादी र सरकार पक्षबाट भएका चाहिँ जो घटना छ सशस्त्र द्वन्द्वको समय, त्यहाँ त्यो समयमा धेरै घटनाहरू भए होइन, कति मानिसहरू जनताहरूको ज्यान गयो, कति मानिसहरू बेपत्ता भए। उनीहरूको लागि अब न्यायको आशा अझै पनि जीवित छ, बिस्तारै बिस्तारै कमजोर चाहिँ भएको जस्तो देखिन्छ, किनभने घटनाक्रमहरू बिस्तारै अब लम्बिँदै पनि छन्। द्वन्द्वकालीन मुद्दामा जे जस्ता घटनाहरू भए, पीडितलाई न्याय दिने सवालमा सरकार कमजोर भयो, सम्बन्धित राजनैतिक दल कमजोर भयो, सम्बन्धित जिम्मेवारी लिएका निकायहरू कमजोर भए भनेर पनि आलोचना भइ नै रहन्छ। पछिल्लो क्रममा यो बेपत्ता पारिएका व्यक्तिको आयोग साथै यो सत्यनिरूपणको आयोगमा चाहिँ एक कार्यकाल, एक समय पदाधिकारीले कार्यकाल गुजारिसके पछाडि नयाँ टिम, नयाँ समूहले अहिले यो बेपत्ता छानबिन आयोग, सत्यनिरूपण आयोगमा जिम्मेवारी पाएको छ। गत माघबाट जिम्मेवारी पाएका पदाधिकारीहरूले के कति काम गरिरहेका छन् त, परिणाम के कति मात्रामा आउँदैछ, कति सन्तुष्ट हुन सकिन्छ, सशस्त्र द्वन्द्वमा बेपत्ता भएकाहरूको खोजी गर्ने अथवा चाहिँ कि अब आस कि लास भनेर भन्छौँ होइन, त्यसको चाहिँ सत्य तथ्य जानकारी दिने गरी आयोगले के कसरी काम गरेको छ त भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्ता डाक्टर गङ्गाधर अधिकारी। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हस्, ठिक छ।
गत माघबाट तपाईँहरूले जिम्मेवारी पाउनुभयो, तपाईँ प्रवक्ता,
हजुर हजुर,
अहिलेसम्म आउँदाखेरि कति सन्तुष्ट हुनुहुन्छ आयोगमा बस्दै गर्दाखेरि?
एकदमै कस्तो महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा अघि जुन पृष्ठभूमिमा तपाईँले भने जस्तै हामी सशस्त्र द्वन्द्व प्रारम्भ भएका हिसाबले आज 25 वर्ष व्यतीत गरिसक्यौँ। 2052 साल फागुन 1 गतेबाट सशस्त्र द्वन्द्व प्रारम्भ भएको थियो र शान्ति प्रक्रिया प्रारम्भ भएका हिसाबले विस्तृत शान्ति सम्झौतालाई हेर्ने हो भने पनि आज 14 वर्ष व्यतीत गरिसक्यौँ। मङ्सिर महिनाको 5 गते आउँदैछ, 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। हामी 14 वर्ष व्यतीत गर्दैछौँ र अब नेपालमा हाम्रो विस्तृत शान्ति सम्झौताले बेपत्ता व्यक्तिहरूको छानबिन गर्ने, सत्यको अन्वेषण गर्ने, मेलमिलाप गर्ने, समाजमा पुनर्स्थापना गर्ने र पीडितलाई क्षतिपूर्ति, परिपूरण र न्याय सहितको एउटा समुन्नत न्याय प्रणालीलाई स्थापित गर्ने एउटा सङ्क्रमणकालीन न्यायको परिकल्पना गरेको थियो। र अलिकति लामो ढिलै भए पनि 2071 सालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन आयो। 2071 सालमा ऐन आइसकेपछि 2071 साल माघ 26 गते पहिलोपटक चाहिँ आयोगको गठन भयो। आयोगको गठन भइसकेपछि 2 वर्षको चाहिँ समय अवधि आयोगले पाएको थियो र 1 वर्ष चाहिँ समय थप्ने संविधानको प्रावधानलाई पनि थप्यो र के अरे ऐनको प्रावधान, त्यसपछि अर्को 1 वर्ष पनि ऐन संशोधन गरेर थपिसकेपछि 4 वर्षको समय अवधि पुरा गरी बिचमा चाहिँ फेरि नयाँ पदाधिकारीको नियुक्ति गर्ने प्रोसेस सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा एउटा समिति गठन गर्यो, जसको परिणाम 2076 साल त्यही सिफारिस समितिले भनौँ न दुइटै आयोगमा 2076 साल सरी 2076 साल माघ 9 गते हाम्रो नियुक्ति भयो, दुवै आयोगमा हाम्रो नियुक्ति भयो। र अत्यन्तै वास्तवमा आयोगमा हामी आयौँ।
दोस्रो टिमको रूपमा तपाईँहरू आउनुभयो होइन?
हामी आएपछि कस्तो थियो भने हामी दुईटा कुराको बिचमा हामी आयौँ। पीडितहरूले के भनिरहनु भएको थियो भने पीडितको सङ्घ संस्थाहरू, पीडितहरू र सरोकारवालाहरूले ऐन संशोधन नगरिकन आयोग गठन हुन हुँदैन भन्ने एउटा चाहिँ जोरदार आवाज थियो।
र सरकारले अब तत्काल ऐन संशोधन गरेर अब त्यति बेला आयोगको पनि करिब करिब म्याद सकिएको अवस्था थियो र जम्मा यसलाई अब ऐनबाटै आयोगको म्याद सिर्जना गर्ने, पदाधिकारीलाई पनि त्यो अनुसारको समय दिने भन्ने चाहिँ सरकारको पनि एउटा कुराका बिचमा हामी आयौँ। र हामी आइसकेपछि म्याद त सकिया थियो, माघ 25 गते चाहिँ आयोगको म्याद एक वर्षका लागि थपियो। यसको मतलब 77 साल माघ चाहिँ 26 गतेसम्म यो आयोगको म्याद थपियो र बिचमा चाहिँ ऐन ल्याउने कुराहरूका बिचमा सरकार अरू सम्बन्धित सरोकारवालासँग पनि आयोगले अत्यन्तै चाहिँ बिचमा बसेर काम गरिरहेको छ। हामी आइसकेपछि दुईटा कुरालाई हामीले फोकसिङ गऱ्यौँ। एउटा कुरा ऐनमा बसेर अनुसन्धान लगायतका जुन ऐनको चाहिँ ले हामीलाई रोकेको छैन त्यो अनुसन्धान लगायतका कामलाई अगाडि बढाउने। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने पीडितहरूले सर्वोच्च अदालतले पटक पटक दिएको आदेश, निर्देशन र अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुनका हिसाबले पनि सार्वभौम, सर्वमान्य र सर्वव्यापी हुनुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ भन्ने जुन एउटा आवाज उठिरहेको त्यो अनुसारको चाहिँ ऐन संशोधनका लागि हामीले 14 बुँदे चाहिँ हामीले ध्यानाकर्षण नेपाल सरकारलाई पठायौँ हामीले ऐन संशोधनका लागि। र हामी फेरि अर्धवार्षिक, वार्षिक र 2 वर्षको कार्ययोजना बनाएर हाम्रो म्याद त यद्यपि हामी 1 वर्षका लागि थियौँ थियो, तर पनि के हो भने 1 वर्षमा चाहिँ काम सकिने यो प्रकृतिको काम होइन।
अबको मागमा चाहिँ
अहिले पनि चाहिँ तपाईँको
होइन, अघिल्लो टिमले समय थपेको थपै गरेर समय गुजारेरै सक्यो।
हजुर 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 हजुर
अब तपाईँहरूलाई पनि समय दिए पछाडि के तपाईँहरूले फेरि शून्य बिन्दुबाट काम थाल्ने हो कि के हो?
होइन, यस्तो छ, शून्य बिन्दु होइन। हामी चाहिँ के गरौँ भने पुरानो कामको स्वामित्व लिँदै उहाँहरूले गरेका कामलाई हामीले चाहिँ त्यसलाई ग्रहण गर्दै होइन, अब उहाँहरूले यसो भयो उजुरी लिने काम सक्नु भएको थियो, अथवा अहिले पनि हामी आएपछि पनि झन्डै 200 उजुरी आए होइन, उजुरी लिने काम अनुजुरी नयाँ उजुरी आयो भनेपछि उजुरी दिने काम पनि सकिया थियो भन्न मिलेन।
लगभग लगभग सकियो त भन्नुभएको थियो त उहाँहरूले त काम। नयाँ उजुरी।
तर उहाँहरूले चाहिँ मैले उहाँले केही गर्नै गर्नु भएन भनेर फेरि भन्न खोजेँ नि होइन। के हो भने उहाँहरूको काम के भयो, उजुरी लिनुभयो, 3197 उजुरी चाहिँ आयोगमा पहिलाको आयोगले लिएर झन्डै 2000 उजुरीहरूको लाई तपाईँको का पीडितहरूलाई बुझ्ने काम चाहिँ आयोगले गरेको छ। पीडितहरू बुझ्ने काम एउटा प्रारम्भिक चरण, अध्ययनको प्रारम्भिक चरणको काम सकेको अवस्था छ। 64 जिल्लाका सबै त होइन, करिब 2000 चाहिँ उजुरीहरूको पीडित बुझ्ने काम सकेको। र हामी आइसकेपछि हामी पनि के भयो भने अब अलिकति एक महिना जति त हामी बुझ्न नै लाग्यो, भित्री कुरा के छ, कसरी जाने भने यो योजना बनाउने, सरकारलाई ध्यान आकर्षण गर्ने, किनभने ऐन संशोधन भइदियो भने हामीले चाहिँ काम गर्नलाई सहज वातावरण होला भनेर गऱ्यौँ।
होइन, तपाईँले अघि भन्नुभयो नि ऐन नआउँदै तपाईँहरूको चाहिँ बहाली भयो होइन, पद बहाली भयो।
हजुर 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 हजुर
यसमा चाहिँ पीडितहरूको असन्तुष्टि पनि थियो, व्यापक रूपमा थियो, आन्दोलनै थियो, प्रदर्शनै भएको थियो तपाईँहरूको नियुक्तिको समयमा।
छ, हजुर हजुर थियो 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 हो, एकदम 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 एकदमै
र जो जो व्यक्ति तपाईँहरू आउनुभयो नि, तपाईँ डाक्टर गङ्गाधर अधिकारी तपाईँ मात्रै होइन कि अरू व्यक्ति जो जो आउनुभयो नि, यो व्यक्तिमा पनि असन्तुष्टि थियो, हो कि होइन?
हजुर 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 हो
तपाईँको राजनैतिक भागबन्डाका आधारमा तपाईँहरूको नियुक्ति भयो भनेर चाहिँ
होइन। अब एउटा हो हजुर, के छ भने धेरै असन्तुष्टि थियो
पीडितहरूको चाहिँ त्यसमा चाहिँ सुझावलाई समेटिएन, पीडितहरूका व्यक्तिलाई पनि राख्नु पर्थ्यो भन्ने हिसाबमा पनि उनीहरूलाई चाहिँ समेटिएन भन्ने पनि थियो।
हो होइन। एउटा कुरा छ, को आयो भन्ने कुरा चाहिँ मेजर कुरा होइन। आयोग त कस्तो छ भने अब
त्यही भएर पीडितहरूको चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँहरूले परिणाम दिनुहुन्छ भन्नेमा चाहिँ उहाँ त्यति आशावादी हुनुहुँदैन होइन?
आशा आशंका दुईवटा हो, पहिला हो त्यो देखिया हो तपाईँले भने चाहिँ दुईवटा कुरा छ। एउटा कुरा त मैले के निवेदन गर्न चाहन्छु भने हामी एउटा कुरा हामी एउटा चाहिँ तपाईँको मल्टिपार्टी सिस्टममा डेमोक्रेसीमा विश्वास गर्ने कारणले मतदान गर्ने कसैको अधिकारमाथि किन मतदान गरे भनेर भन्न कसैले पाउँदैन। त्यसबाहेक चाहिँ तपाईँको कोही कसैले चाहिँ हामीलाई यो राजनीतिक कार्यकर्ता हुन् भन्ने प्रमाण जुटाउन सक्ने केही आधार छैन। अर्को कुरा के हो भने नियुक्ति मल्टिपार्टी सिस्टममा तपाईँको कतिपय कुरामा अन्डरस्ट्यान्डिङ हुनसक्छ, पार्टी सिस्टममा अन्डरस्ट्यान्डिङ हुनसक्छ र अनि त्यसपछि चाहिँ तपाईँको सरकार त फेरि पार्टीकै हुन्छ, नियुक्ति गर्ने नि सरकारले नै हो, तर त्यसपछि काम गर्ने कुरा चाहिँ
होइन, कुरो यहाँ के छ भन्दाखेरि अब तत्कालीन माओवादी जो चाहिँ सशस्त्र युद्धमा चाहिँ लागेको थियो, तत्कालीन सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको थियो, पार्टी सभापति शेरबहादुर देउवा होइन।
हजुर हजुर नेपाली कङ्ग्रेसले गरेको थियो। हजुर हजुर हजुर
अब यो सबै पेरिफेरीलाई हेर्दाखेरि चाहिँ उहाँहरूलाई बचाउने कसरी चाहिँ सुरक्षित गर्ने भन्ने मामलामा चाहिँ यी विज्ञ समूहलाई चाहिँ त्यहाँ राखिसके पछाडि संरक्षण गर्नको लागि भयो, देखाउने दाँत मात्रै हो यो काम चाहिँ हुँदैन।
होइन, त्यो गर्यो भने त अपराध हो त्यो। होइन होइन, त्यो त अरूले भन्ने कुरा हो, त्यो भन्न पनि पर्छ, त्यो भनेन भने काम पनि नहुन सक्छ।
तपाईँहरूको कानुन छैन, तपाईँहरू गर्ने चाहिँ कुनै आधार छैन, तपाईँहरू कानुनै नभइकन त्यो आयोगमा गएर के आधारमा काम गर्छु भनेर जानुभएको त?
होइन, यस्तो छ, हामीलाई यस्तो कुरा छ, यस्तो छ, मैले प्रश्न
कि एक खालको प्रतिबद्धता, एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ सरकारले चाहिँ तपाईँहरूलाई गराएको थियो त्यो बेलामा?
होइन एकदमै तपाईँले भने जस्तै हाम्रो दुईवटा कुरा, एउटा कुरा त तपाईँले भने जस्तै त्यसका प्रति म के भन्न चाहन्छु भने हामी बाहिर जुत्ता लगाउँछौँ नि, तपाईँको टेलिभिजन आउँदाखेरि पनि मैले बाहिर जुत्ता खोलेर आएँ। र हामी मन्दिर जान्छौँ, मन्दिर भने अहिले पनि मन्दिर होला, मस्जिद होला, मस्जिद होला, धार्मिक स्थल जान्छौँ हामी होइन, देवालय गुम्बा जहाँ जाउँ न हामी जाँदाखेरि हामी जुत्ता खोलेर भित्र छिरे जस्तै म के कुरामा चाहिँ हामी प्रतिबद्ध हुनुपर्छ।
पवित्र स्थल भनौँ न।
हामी चाहिँ आयुक्तहरू जुनसुकै कुरामा पनि निष्पक्ष रूपमा कसैले चाहिँ नियुक्ति गर्छ। हिजो चाहिँ अफ्रिकामा पनि नेल्सन मण्डेला चाहिँ ले नियुक्ति गरे, उनको सबैभन्दा विश्वासपात्र र पोलिटिसियनै थिए डेस्मन्ड टुटु। उनको नेतृत्वमा चाहिँ जुन एउटा आयोग बन्यो नि, सत्य निरूपण तथा मेलमिलाप आयोग, उसले संसारलाई चाहिँ तपाईँको एउटा मोडल देखाइदियो। सबभन्दा नजिकको मान्छे नि उनलाई चाहिँ सहयोगै गर्ने मान्छे नेल्सन मण्डेलालाई, पोलिटिसियनै मान्छे, धर्ममा आस्था राख्ने मान्छे है, उसले चाहिँ संसार। तर मात्रै के हो भने हामी अहिले तपाईँले भने चाहिँ कतिपय आशंकाहरू छन्, अब हाम्रो हिजोदेखि अहिलेसम्मको विगतदेखि वर्तमानसम्मको पृष्ठभूमि परिवेश हो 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 पीडितको कुरा हेर्दा आशंका गर्ने कुरा हो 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 आशंका चाहिँ गरिएन भने मान्छे आशंकै गर्नुपर्छ, फेरि आशंका गरेन भने स्वेच्छाचारी बन्न सक्छन्।
त्यही त, पीडितकै कुरा बोल्ने न हो हामीले, तपाईँहरूले गर्ने नै पीडितका लागि हो काम, होइन?
त्यसैले आशंका चाहिँ धेरै महत्त्वपूर्ण छ, आशंका गर्नुपर्छ। तर हामीले मैले भन्न खोजेको के हो भने जब जुत्ता बाहिर फोहोरमा जहाँसुकै टेकेर आए पनि जुत्ता खोलेर मन्दिर पसेर हामी भगवान्लाई दर्शन गर्छौँ भने जस्तै हामी आयोग भने त्यो खालको मर्यादित बनाउनुपर्छ हामीहरू जो भए पनि। यसलाई चाहिँ निष्पक्ष अधिकारका हिसाबले पनि तपाईँको त्यो खालको एउटा अधिकार प्रदान गरेको छ ऐनले पनि। र अर्को कुरा तपाईँले भने चाहिँ हामीलाई के कुरा प्रतिबद्धता दिएको थियो भने तपाईँ सँगसँगै होइन पीडितहरूले भनेका थियौँ हामीले नेपाल सरकारलाई, हामीलाई नियुक्ति दिने, चिठी बुन्न जाँदा पनि हाम्रो कुरा भएको थियो कानुन मन्त्रीसँग सबैसित चिठी बुन्न, होइन यो शपथ गर्नुभन्दा अगाडि चाहिँ हामीलाई त के भनेको छैन, के भन्नुभएको छ भने पीडितका सङ्घ संस्थाका साथीहरूले तपाईँहरू जाँदै नजानुहोस् भन्नुभएको छ। अब ऐन बनाउनु, छिटो छिटो ऐन टेबल गर्नु पऱ्यो, संसदमा चाँडो ऐन पठाउनु पऱ्यो, अनि त्यसपछि हामीलाई शपथ दिए हुन्न भनेर पनि हामीले कुरा गरेका थियौँ। तर के भयो भने तपाईँहरू जाने, अब ऐन संसद चलिरहेकै छ, तपाईँहरूको पछाडि पछाडि हामीले सुझाव सङ्कलन 27 गते फेरि जब हाम्रो चाहिँ 9 गते
ऐन बनाउँदा उहाँहरूलाई अप्ठ्यारो पर्ने हो, होइन? यो ऐनको विषयमा अलि क्लियर पारिदिनुहोस् न हजुरले, प्रवक्ता भएको हिसाबले।
हजुर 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 होइन यस्तो छ, होइन अब यस्तो अप्ठ्यारो पर्ने कुरै छैन, सजिलो हुन्छ।
ऐन बनाउँदा उहाँहरूलाई अप्ठ्यारो पर्ने भयो, पहिलाको टिमले पनि ऐनकै कारण काम गर्न सकेन भन्दै थियो, अहिले तपाईँहरू आउँदा पनि ऐनकै कारण काम गर्न सकिएन भन्ने स्थिति आउँदैछ।
होइन यस्तो छ, काम के छ भने तपाईँको अनुसन्धानदेखि लिएर अरू कामलाई चाहिँ ऐनले कहीँ पनि रोकेका छैन। जस्तै कतिपय दफा खारेज गरिदिइसकेका छ अदालतले, जस्तै परिपूरणदेखि लिएर तपाईँको अभियोजन, अब जस्तै कसुर कायम गर्ने ऐन छैन हामीसँग होइन, तपाईँको अब कसुर कायम गर्ने ऐन त चाहियो, अब दण्ड सजायका लागि चाहिँ त्यो व्यवस्था हुन पर्यो नयाँ चाहिँ। अब यसमा त कस्तो खालको छ भने हामी उहाँहरूले भनेकै कुरालाई भन्दैछु, तपाईँहरू पछि पछि चाहिँ ऐन आउँछ भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ हामी लाग्यौँ, हामी आइसकेपछि ठ्याक्कै विस्तृत अनुसन्धानको काम रोल्पा उद्गम स्थल जहाँ द्वन्द्वको एउटा उद्गम स्थलको रूपमा मानिन्छ, त्यहाँबाट हामीले विस्तृत अनुसन्धानको काम प्रारम्भ गऱ्यौँ। र तर दुर्भाग्य के भयो भने हामी चाहिँ चैत 9 गते फर्केका थियौँ, यो जुन विश्वव्यापी महामारीका कारणले, यो कोभिडका कारणले बन्द भयो, त्यसपछि संसद पनि बन्द भयो, लकडाउन भयो, संसद पनि बन्द भयो।
11 गतेबाट लकडाउनको स्थिति भयो।
अब त्यसका कारणले ऐन आउन सकेन, यो अर्कोमा आउँछ भन्ने खालको कुरा भयो। अस्ति पनि बिचमा लामो संसद चलेन। अब एउटै कुरा के छ भने जुनसुकै हालतमा चाहिँ यो हिउँदे अधिवेशनमा ऐन आउँछ भनेर भन्नुभएको छ उहाँहरूले, है भन्नुभएको छ। हामी चाहिँ अहिले पनि झकझकाइरहेछौँ, पटक पटक चाहिँ ऐन हाम्रा नेपाल पोलिटिकल पार्टी शीर्ष नेताहरूलाई संसदलाई अध्यादेश पनि आउँछ जुनसुकै हालतमा।
होइन, सरकारलाई आवश्यक पर्यो भने त रातारात अध्यादेश आउँदो रहेछ नि त फेरि। अनि तपाईँहरूलाई त्यो एक वर्ष लाग्यो ऐन आउनलाई, किन ल्याउन सकिँदैन?
हो हो किनभने यसलाई अलिकति
पीडितका लागि नै न्याय दिने हो भने, सरकारले चाहेको नै हो भने।
हो हो यसलाई पोजिटिभ रूपमा हेरौँ, यसलाई लामो, यसलाई व्यापक बनाउन, यसलाई कन्सल्ट भनौँ न, यसलाई कन्सल्ट गरेर यसलाई चाहिँ अझै चाहिँ सर्वमान्य भनौँ न, सर्वस्वीकार्य बनाउनका लागि टाइम लाग्यो। अब यसमा आउँछ भन्ने कुराको आशा गरौँ। र मैले पीडितका साथीहरूसँग सबैभन्दा बढी पीडितसँग बसेर, किनभने हिजोको अभियानमै म एउटा त आन्दोलनबाटै आएको, अभियानबाटै आएको भएका कारणले हिजो सँगै काम गरेका साथीहरू, सहकार्य गरेका साथीहरूसँग सबैभन्दा बढी चाहिँ भेटघाट हुने, छलफल हुने उहाँहरूले चाहिँ औपचारिक रूपमा आयोगमा चाहिँ अहिले पनि आउनु भएको छैन, तर अनौपचारिक रूपमा उहाँहरूसँग म चाहिँ हो अब आशा जगाउनुपर्छ भनिरहेछौँ हामी।
त्यो आशा नै नभएर होला क्या, होइन?
किनभने दुई तिनवटा कुरा अब यसको यो आयोगको म्यान्डेटका हिसाबले अब मैले भन्दैछु
गत माघबाट अहिलेसम्म आशा जगाउने के काम गर्नुभयो तपाईँहरूले त्यसो भए?
होइन, यस्तो छ, हिजो त अलिकति डराइयो पनि, हेर्नुहोस् कोभिड कोभिड भनेर डराइयो। हामी इन्टरनल रूपमा चाहिँ हामीले जब हाम्रो 3223 उजुरी छन्, पहिला 3197 थिए, अहिले चाहिँ उजुरीहरू
फिल्डमा जाने काम त पहिलाकै आयोगका पदाधिकारीहरूले गर्नुभएको थियो होला नि त, त्यही पेपरलाई पनि हेरेर चाहिँ अगाडि बढाएको भए कति हुन्थ्यो होला है?
गर्नुभएको थियो। तर यस्तो छ होइन, त्यो हामी हेऱ्यौँ एकदमै ती हिजो उहाँहरूले ल्याएका त हामीले चाहिँ त्यो डिट्टो हामी अब त्यो पढेर परिणाममा आएको छैन। हेर्नुहोस्, परिणाममा नआएसम्म चाहिँ हामीले यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ, देखि त परिणाममा हो नि त। हामीले गरेर रात दिन काम गरौँ कि 18 घन्टा काम गरौँ कि 22 घन्टा गरौँ कि त्यो परिणाम जस्तै हामीले पनि हामीले सिफारिस मात्रै हो, सिफारिस छ।
परिणाम त सरकारले दिने होला नि, तपाईँहरूले त सिफारिस मात्रै गर्ने होला होइन?
तर हामीले अहिले पनि के भनेका छौँ भने सरकारलाई अस्ति कोभिडका लागि पनि पीडितलाई हामीले आग्रह गऱ्यौँ नेपाल सरकारलाई, कोभिड हाम्रो चाहिँ द्वन्द्व पीडितहरू जसो अथवा बेपत्ता पारिएका व्यक्तिहरूको जुन परिवार छन् उहाँ परिवारहरूलाई चाहिँ के गरिदिन पर्यो भने तपाईँहरूले चाहिँ केही न केही चाहिँ राहत दिन पर्यो भनेर हामीले सिफारिस पनि गरेका छौँ। अब सरकारले अहिलेसम्म त्यो अगाडि बढाइरहेको स्थिति छैन, बढ्ला आशा गरौँ। र अहिले पनि के छ भन्नुहुन्छ भने तपाईँले भने चाहिँ हामी एकदमै पीडितसँग लाई परिणाम दिने गरी हामी काम गर्न सकिरहेका छैनौँ।
अब वस्तुगत रूपमा हेर्दाखेरि ठ्याक्कै अब तपाईँ रोल्पा पनि पुग्नुभयो होइन, अब तपाईँ मानवाधिकार शान्ति समाजको पूर्व अध्यक्ष पनि होइन, त्यो भएको हिसाबले तपाईँले त वस्तुगत रूपमा त त्यो के छ भन्ने कुरा त आयोगमा नबस्दा पनि थाहा छ नि तपाईँलाई होइन?
हजुर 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 थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ।
अब अहिले अवस्था के छ त? पछिल्लो पेरिफेरीमा 52 सालबाट अहिलेसम्म आउँदाखेरि बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ सास फेला पार्न सकिन्छ
यस्तो छ तपाईँले भने चाहिँ साथ त हामीले 26 जनाको त पार्यौँ है, 26 जना त आयोगको सम्पर्कमा आउनुभयो भने हाम्रोमा उजुरी परेका मध्ये 26 जनाको अहिले सम्पर्कमा आउनुभयो।
कि केही आश फेला पार्न सकिन्छ? पछिल्लो क्रममा कि?
पहिलादेखि अहिलेसम्म जोडिँदाखेरि 15 जनाको यो हामी आएपछि हामी टुङ्गायौँ। जस्तै कतिपय चाहिँ के थियो भने कोही अब डरका कारणले सम्पर्कमा आए पनि उसको प्रक्रिया नपुगेको कारणले 26 जना केही हामी त्यसलाई भनौँ न त्यस टुङ्गाएका छैनौँ। हामी 15 जनाको टुङ्ग्यायौँ, जो मलेसिया, दुबई, अब धेरै अधिकांश भारत, अब कतिपय साथीहरू अहिले के पनि रिपोर्ट छ भने चाइनामा सुद्धा साथीहरू त्यसरी चाहिँ हिजो द्वन्द्वका क्रममा गएर बस्नु भएको छ भन्ने छ। त्यो हामीले चाहिँ अझै पनि हाम्रो अनुसन्धानले भनौँ न जारी छ। र अरू कुरा के छ भने तपाईँले भने चाहिँ अब पीडितको अहिले पनि यही कुरा हो। हामी दुईवटा यो आयोगको चाहिँ म्यान्डेट अनुसार पहिलो कुरा हामी फ्याक्ट फाइन्डिङ हो, हामी चाहिँ सत्य तथ्य पत्ता लगाउने कुरा छ। दोस्रो कुरा चाहिँ भने हामी परिपूरण रिपारेसनको कुरा छ। अर्को कुरा भनेको अभियोजन, अनि अर्को द्वन्द्व दोहोरिन नदिनका लागि सुझाव सङ्कलन अथवा के अरे पेस गर्ने, सुझाव दिने, यो आयोगको चाहिँ म्यान्डेट हो। हामी अब अहिलेको चरणमा म अस्ति 5वटा जिल्ला पुगेर आएँ, यता जुन बर्दिया जो बेपत्ता सबैभन्दा आयोगमा सबैभन्दा बढी उजुरी परेको ठाउँ जिल्ला भनेको बर्दिया हो। त्यो त्यहाँ पुगेर बाँके बर्दियादेखि सबै पीडित साथीहरूसँग बसेर सरोकारवालासँग, स्थानीय सरकार भनौँ अरू निकाय जिल्ला प्रशासनदेखि अरू सम्पूर्ण चाहिँ समन्वयदेखि जिल्ला समन्वयदेखि सबैसँग बसेर अब एउटा साझा चाहिँ अठोट हामीले नगरिकन, तपाईँले पटक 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 उठाएको कुरा के छ भने साझा अठोट नगरेसम्म यो तपाईँले भने नि 5 जना हामीलाई नियुक्ति गरिदिएको छ नि, यो जति वर्ष समय दियो भने हामी सक्दैनौँ। तर साझा प्रतिबद्धता आयो भने हामी चाहिँ यसलाई सेटलमेन्ट गर्न सक्छौँ। हामी के पनि बुझ्न जरुरी छ भने यो सङ्क्रमणकालीन न्यायलाई पन्छाएर होइन।
होइन, मनस्थिति चाहिँ के बुझ्नु भएको छ? तपाईँहरूलाई नियुक्ति गर्दाखेरि राजनैतिक दलको सहमति भयो होइन, जसले त्यो बेलामा चाहिँ नेतृत्व गरेका थिए, अब यसलाई टुङ्ग्याउनु पर्छ भन्ने क्रममा चाहिँ उहाँहरूको मनसाय के देखियो अहिलेसम्म आउँदाखेरि?
हजुर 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 होइन, अहिलेसम्म चाहिँ उहाँहरू के छ भने टुङ्ग्याउन पर्छ नै भन्नुभएको छ है।
के अल्झाइदिनुहोस् भन्ने छ?
नै त्यो होइन, यो त भन्नुभएकै छैन, यो टुङ्ग्याउने हो, बरु एकदमै चाहिँ लाग्नुहोस्। हामी चाहिँ अब साधन सहयोग स्रोत अहिले कोभिडका कारणले अलि अप्ठ्यारो भयो, यो तपाईँहरूले नै टुङ्ग्याउने हो र यो आयोगले टुङ्ग्याउने गरी काम गरोस्। हामी चाहिँ सबै अहिले चाहिँ त्यो नअल्झाउनुहोस् भन्ने आएको छैन है, मलाई त त्यो
अल्झाउनु त अब उहाँहरूले ऐन दिनुभएको छैन, त्यही अल्झिरहेको छ होइन।
भन्नुभएको छैन। त्यसले गर्दाखेरि अब ऐन नभएका कारणले केही अल्झिरहेको परिस्थिति छ। तर यो उहाँ अहिले नेपाल सरकार, नेपालको चाहिँ पोलिटिकल लिडरहरू होइन र अरू चाहिँ सबै तहबाट हेर्दाखेरि चाहिँ के छ भने यो सल्टाउने नै हो, अब यसलाई चाहिँ लम्ब्याएर जाने होइन। कति समय लाग्छ तपाईँलाई, यथेष्ट समय लिएर कति चाहिँ काम। फेरि एउटा यसको कुरा कस्तो छ भने यो धेरै लामो पनि हो। बेपत्ताकै इस्युको कुरा गर्नुहुन्छ भने यो यसको यति यो आयोगको भोलि भनौँ न यो युनिटै समाप्त, यत्रो चाहिँ आकारमा नभए पनि कुनै न कुनै चाहिँ आधारमा आयोगको कुनै युनिट अथवा कुनै निकाय कहीँ न कहीँ रहन सक्छ। किनभने यो आज चाहिँ सबुत खनन होला, होइन, त्यसको चाहिँ अब डिएनए परीक्षण गर्न चाहिँ समय लाग्ला, अथवा चाहिँ भोलि 20 वर्षपछि चाहिँ कसैको लास भेटिएला खन्दाएर भनौँ, त्यसको चाहिँ के भन्छ त्यो अवशेषहरू भेटिएला, अस्थिपञ्जरहरू भेटिएला।
अस्थिर पञ्जा भनौँ न।
त्यो हुँदाखेरि यो बेपत्ताको इस्यु भने तपाईँको स्ट्याटस क्लियर गरिदिन पर्छ। तपाईँ अब तपाईँले भने निकै अप्ठ्यारो काम छ यो, कसैको मान्छेलाई यत्तिकै चाहिँ तपाईँ के भएको भन्ने कुरा डिक्लेयर नगरिकन मऱ्यो भनेर भनिदिनु त मिलेन। कहाँ मरेको, के कारणले मऱ्यो, कसले मार्यो, फ्याक्ट फाइन्डिङ गरिदिनु पर्यो।
सत्य तथ्य चाहियो।
त्यसैले हामी अहिले आयोगले चरणबद्ध रूपमा काम गरेका छौँ। मैले चाहिँ अब दुईवटा कुरा तपाईँलाई निवेदन गरेँ। एउटा त परिणाममुखी काम नआएको भएर दुईवटा कारणले परिणाम दिन सकेका छैनौँ हामीले। के म चाहिँ दोहोऱ्याउन चाहन्छु यो महत्त्वपूर्ण हाम्रो यो पपुलर टेलिभिजनबाट भने, एउटा कुरा चाहिँ समयमा ऐन नभएका कारणले हामीले चाहिँ परिणाममुखी परिणाम दिन सकिरहेको छैन। दोस्रो कुरा चाहिँ कोभिडका कारणले हामी फिल्डमा जाने, पीडितहरू भेट्ने, यो त काम भने यो कस्तो, यसको नेचरै कस्तो छ भन्नुहुन्छ भने यो पीडितसँगै बस्ने हो, उसँगैबाटै चाहिँ हामीले लिने हो, चाहना के छ अनि वरपरको समाज के भन्छ, यसमा प्रमाण खोजियो भने हामी डुब्छौँ।
पीडितका कुरा के छन्, पीडितको चाहना के छ, इच्छा के छ, या बेपत्ता पारेका व्यक्ति सम्पर्कमा आइसके कि होइन, अपडेट पनि लिनु पर्यो।
हो होइन, त्यो त्यहाँ जान पऱ्यो, हो लिन पऱ्यो। हामी नेपाल स्थानीय सरकारलाई अहिले त्यो बुझिरहेछौँ हामीले। सबै चाहिँ तपाईँको वडादेखि नेपाल प्रहरीलाई हामीले पत्र काटेर उसको विषयमा के छ तपाईँहरूले चाहिँ तपाईँलाई पठाइदिनुहोस् भनेर उसको परिवारकै राखेर मुजुल्का बनाएर हामीले सङ्कलन गर्ने काम पनि गरेका छौँ। अब हामी पीडित पहिचानलाई सबैभन्दा मेजर कुरा भनेको पीडित पहिचानको काम हो भनेर हामी परिचय पत्रमा केन्द्रित भएका छौँ। हामी परिचय हजुर
अब डाक्टर अधिकारी, खास गरी यो विश्वका घटनाक्रम नजिरहरूलाई पनि यहाँले हेर्नु भएको छ। दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको कुरा त गर्नु नै भयो होइन, सबभन्दा उदाहरणीय काम भएको थियो।
हजुर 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 हो हो हो
अब त्यो उदाहरणलाई टेकेर चाहिँ काम गर्न सकिन्छ सकिँदैन, यसलाई टुङ्ग्याउने मामलामा के पीडितहरूको अब तपाईँहरू भेट्नु भएको छ हामीले भन्दा बढी होइन, काम गर्नु भएको छ फिल्डमै गएर, यसलाई टुङ्ग्याउनुपर्छ।
हजुर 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 हजुर
सरकारले के गर्न चाहेको, के हुने हो होइन, कतिपय सिलसिलामा त तपाईँको आम माफीका कुराहरू पनि पछिल्लो क्रममा आए होइन, टुङ्ग्याउने चाहिँ कसरी हो यसलाई,
हजुर। होइन, यो दुईवटा कुरा हामीले अघि पनि मैले दुईवटा कुरा यसलाई टुङ्ग्याउने कुराको मोडलमा कुरा गर्नुहुन्छ भने मैले प्रष्ट प्रष्ट म चाहिँ के भन्न चाहन्छु भने पहिला कुरा यसलाई टुङ्ग्याउनका लागि अघि पनि भनेको थियौँ, हाम्रो साझा बुझाइ जरुरी छ। यो साझा बुझाइ भनेको सङ्क्रमणकालीन न्याय भने के हो भन्ने कुरा हामी आयुक्तले पनि बुझ्नु पर्यो, सरकारले पनि बुझ्नु पर्यो, पीडित र सरोकारवालाले पनि बुझ्नु पर्यो, पोलिटिकल पार्टीहरूले पनि बुझ्नु पर्यो, होइन, पीडितले पनि बुझ्नु पर्यो।
कस्तो साझा बुझाइ? यो कुनै समाजमा भएको अपराधसँग
यो समाजमा पुनर्स्थापन गर्ने कुरा हो। जस्तै एउटा कुरा यो हाम्रो अदालतले जस्तो सबै कुरा चाहिँ सबै प्रमाण ल्याएर अनि सबै अरूले जुटाएर ल्याएर निर्णय गरिदिने अनि सबै कुरा चाहिँ तपाईँको अभियोजनमा टुङ्गिने हो भने अदालतै थियो, आयोग चाहिन्थेन। हाम्रा अरू भन्ने बेला बेलामा आउने जस्तो आम माफी दिने हो भने नि, आम माफी गर्ने हो भने पोलिटिकल पार्टीले एउटा निर्णय गरे पुग्थ्यो, किन आयोग चाहिन्थ्यो?
त्यो स्वीकार्नलाई गाह्रो भएर होला नि त, पीडितले स्वीकार्नलाई गाह्रो भए पछाडि त्यो कार्यान्वयन हुँदैन नि त।
होइन होइन, त्यो त त्यो सम्भावनै छैन नि, त्योबाट सम्भावनै हुँदैन नि। कहाँ यहाँबाट चाहिँ तपाईँको यदि भागेर कहाँ पुग्ने हो र? यो त सङ्क्रमणकालीन न्यायको कुरा भागेर त्यति सजिलो छैन। त्यसैले महत्त्वपूर्ण कुरा के छ भने पहिलो चरणमा हामी अहिले कन्सेप्ट के क्लियर चाहिँ बनाइरहेको स्थिति छ भने सबैभन्दा पहिला हामी पीडितको पहिचान गर्ने। अब पहिलो चरणमा तपाईँको पीडित पहिचान गरिसकेपछि सरकारलाई हामीले एउटा अब के भनिरहेछौँ भने पीडित पहिचान भएको छैन नि, कहाँ पीडितको पहिचान भएको छ र?
पीडितको पहिचान भएको छैन अहिलेसम्म, पुरै
पीडित पहिचान भनेको के भने तपाईँको यो पीडित
बेपत्ता पारिएका व्यक्तिहरूको पहिचान भएको छैन।
हो, उसको यो यसको खास यो पीडित हो भन्ने कुरा भएपछि हामीले जब परिचय पत्र दिन्छौँ नि, यो पीडित हो भनेपछि हामीले अहिले पनि के आग्रह गरेका छौँ भने सङ्घ, प्रदेश र स्थानीय सरकारलाई तपाईँले एउटा निर्देशिका बनाइदिनुहोस्। अब पीडित परिवारलाई हामीले परिचय पत्र दिने तयारी गर्दैछौँ। परिचय पत्र पाए बापत उसले रोजगारीमा कहाँ आरक्षण पाउने, स्वास्थ्यमा कति आरक्षण पाउने, शिक्षामा कतिसम्म आरक्षण पाउने अथवा चाहिँ के अरे निःशुल्क कतिसम्मको निःशुल्क हुने, स्वास्थ्य कतिसम्म चाहिँ हामीले दिन सक्ने, होइन? र त्यसपछि त अझ बेपत्ताको इस्युमा कुरा गर्नुहुन्छ भने तपाईँ सम्पत्ति हस्तान्तरणको कुरा पनि छ। यहीँबाट धेरै चितवनका पनि धेरै केसहरू गइरहन्छन्, सम्पत्ति हस्तान्तरणको कुरा पनि छ। अर्को कुरा 20 वर्षदेखि श्रीमान छैन, तर श्रीमती चाहिँ अब एकल महिला भन्न त मिलेन, किनभने स्ट्याटस क्लियर नभएसम्म। तर अब के गर्न सक्नुपर्छ भने स्थानीय सरकारले जब हामीले परिचय पत्र दिन्छौँ नि, हाम्रो सिफारिस हुन्छ नि, त्यो एउटा सबैसम्म कोअर्डिनेसन गरेर एकल महिला सरहको सामाजिक सुरक्षा भत्ता त दिन पर्यो नि त उनलाई, उनी त एक्लै त छन् नि त, होइन? त्यो लगायतका चाहिँ अनि तपाईँको लोकसेवामा आरक्षण कति वर्ष गर्ने हो, परिचय पत्र होल्डरका चाहिँ जुन छ नि पीडित परिवारलाई त्यो गर्ने कुरा, र उसलाई चाहिँ तपाईँको अब सरकारी अरू अन्य निकायमा जस्तै स्थानीय सरकारले करारमा नियुक्ति गर्दा छ नि, उसको क्षमताका आधारमा
त्यसो भने केही न केही परिपूर्ण राहतका काम चाहिँ अब तत्कालै अगाडि बढाउनु पर्छ भन्ने।
हो है, बढाउनुपर्छ भनेर हामी नेपाल सरकारका तिनै तहलाई हामीले आग्रह गरिरहेछौँ। र हामी चाहिँ अब छिट्टै हामी पहिला त हामी उसमा जाँदैछौँ, 10वटा जिल्ला बाँकी छन् चाहिँ
अब त्यसलाई पीडित पक्षले स्वीकार्ने मनसाय चाहिँ देखिन्छ कि देखिँदैन?
होइन, स्वीकार्नुहुन्छ, स्वीकार्न पनि स्वीकार्न होइन, कुरा भइरहेछ, छलफल भएको छ।
तपाईँहरूले त्यो कुरा गर्नु भएको छ उहाँहरूसँग
किनभने अब अर्को कुरा उहाँहरूको आपत्ति के हो भन्नुहुन्छ भने आम माफिकादेखि कुरा दोस्रो चरणमा हामी केमा जान्छौँ भने पीडितको आवश्यकता अनुसार
कि आस कि लास भन्ने छ नि, यो दुईटा शब्द
त्यसलाई पहिलो कुरा पीडित पहिचान हामी स्टेप स्टेप जान पर्यो।
उहाँहरूले त्यही माग्नु भएको छ त होइन?
होइन, एकदमै उहाँको कुरा त त्यही भएर हामीले के गरेका छौँ भने दोस्रो कुरा हामी त्यही जाँदैछौँ।
त्यो पहिला क्लियर हुनु पर्यो, त्यस पछाडि बाँकी कुरा हुन्छन्।
अब चाहिँ आश त तपाईँ अब पीडितै हो भनेर हामी परिचय पत्र चाहिँ दिने भने अब आउँदैन भन्ने कुराको चाहिँ मर्दै जान पर्यो।
आस चाहिँ मर्दै गयो।
दोस्रो कुरा चाहिँ मान्छेको अब पीडक चाहिँ कहिले भेटिने हो, खोज्दै जाँदा कहाँ गएको छ, तपाईँको शक्तिशाली हुन्छ पीडक भने त त्यसलाई पीडितको पीडित भएको अवस्था छ।
पीडितको पीडित भएको भए अवस्था।
त्यो हुँदाखेरि अब के छ, कसैको घर नहोला, हामी पीडित चाहिँ परिचय पत्र दिँदा बित्तिकै सरकारले उसको आवश्यकता अनुसारमा हाम्रो सिफारिसमा कसैको घर नहोला, कसैको चाहिँ के नहोला होइन, त्यो व्यवस्था गरिदिन पर्यो। परिपूरणको कुरालाई चाहिँ सरकारले क्लियर रूपमा मापदण्ड ल्याइदिन पर्यो। अथवा हामीले के पनि भनेका छौँ भने अब आउने ऐनमा तपाईँको अन्तरिम राहत, तत्कालको उसलाई चाहिँ अन्तरिम राहत चाहिँ के के दिन सकिन्छ भन्ने कुरा सरकारले क्लियर गरिदिन पर्यो। दोस्रो कुरा चाहिँ अब अभियोजनको कुरा आयो। तेस्रो कुरामा अभियोजनको कुरा के छ भन्नुहुन्छ भने अभियोजन त तपाईँको अब बल्ल हाम्रो चाहिँ ट्रान्जिसनल जस्टिसबाट क्रिमिनल जस्टिसमा छिर्छौँ कि हामी अभियोजनको कुरा आएपछि। अब पीडितमा त तपाईँ ट्रान्जिसनल जस्टिसमा एउटा कस्तासम्म चाहिँ हुन्छ केस भन्नुहुन्छ भने प्रमाणका कुरालाई हामीले थाती राख्नुपर्छ भन्ने लाग्छ, विवेकको कुरालाई हामीले र उसको समाजमा, त्यही भएर हामी पीडित कहाँ पुग्न पर्यो, समाजलाई बुझ्न पर्यो, साँचीका कुराहरूदेखि लिएर सबै कुरा जोडिया हुन्छ। जस्तै कस्तो हुन्छ भने बर्दियाबाट हिँडेको थियो एकजना मान्छे काठमाडौँ आउने भनेर
द्वन्द्वको समयमा
द्वन्द्वको समूह, तर काठमाडौँ आइपुग्दैन। कसैले बिचमा चाहिँ तपाईँको दुई पक्षमध्ये एउटा पक्षले बिचमा चाहिँ गाडी ल्याएर झर्या बेलामा जबरजस्ती कतै लगेको हुनसक्छ भन्ने कुराको अनुमान त गर्नु पर्यो नि, होइन? खै काठमाडौँ आएको मान्छे नआएको यो त पीडित होइन भनेर हामी मुक्ति हुन पाउँदैनौँ। त्यो आँखाले हामीले हेर्न, किनभने त्यो पीडितसँग प्रमाणै हुँदैन। अब पीडित न अब उसले देखेकै छैन, कसैले लग्या पनि देख्दैन उसले।
न घरमा छ न काठमाडौँमा छ।
अनि अर्को कुरा घाँस काट्न पीडितले के भन्छ भने उजुरी दिँदा उसले के भन्न सक्छ भने मेरो मान्छे घाँस काट्न गएको अहिलेसम्म भेटिएन भन्छ। द्वन्द्वकालको स्थितिलाई हामीले मूल्याङ्कन गर्न पर्यो। घाँस काट्न हामी द्वन्द्व बुझ्न पर्छ पहिले, सबैभन्दा पहिला ठुलो कुरा। घाँस काट्न जाँदाखेरि दुइटै पक्षमध्ये कसैले भेटाएर छ नि लान सक्छ, छन् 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 यस्ता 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 हो हो तथ्य त फेला पर्दैन हेर्नुहोस्।
यस्ता खालका समस्या पनि छन् त्यसो भए होइन? बिचमा गायब भएको त्यसको तथ्य चाहिँ फेला नपरेको, कहाँ गयो गयो।
अनि घाँस काट्न गएको अब पीडितले त के भन्छ भन्नुहुन्छ भने उजुरी दिँदाखेरि अब हो यति मितिमा चाहिँ यसरी घाँस काट्न गएको आएन, अब कसैले देखाइ नै थिएन, जङ्गलमा गएका बेलामा कसैले सोधे देख्दैन हुनसक्छ, फर्जी पनि हुनसक्छ।
अब यसमा कतिपय फर्जी मुद्दा पनि हुन सक्छन् होइन?
किनभने यसलाई चाहिँ
त्यसको सत्य तथ्य पनि तपाईँहरूले केलाउनु भएको छ,
हामीले फाइन्ड आउट गर्नु पर्यो। यति मैले भन्ने यो सबै पृष्ठभूमि के छ भने त्यति सजिलो विषय होइन, फ्याक्ट फाइन्डिङको कुरा
किनभने पछिल्लो क्रममा पनि मुद्दा दर्ता भए होइन,
भइरहेछ। अहिले पनि तपाईँ झन्डै 200 उजुरी त हामी आएपछि पनि अझै बढ्छ तपाईँको। अब अझै अहिले त के छ भने हामीलाई चाहिँ यो आयोगको म्याद 6 महिना बाँकी हुँदा बाहेक उजुरी लिन पाइँदैन। अहिले पनि क्युमा छन् उजुरीहरू, माघ पछाडि फेरि आयोगको म्याद थपिँदा बित्तिकै अर्को चाहिँ 200-300 उजुरी बढ्छन् क्युमा, म त्यस्तो खालको परिस्थिति छ।
लिने भने अझै पनि छन्।
त्यो कारणले चाहिँ यो धेरै कुराहरू छ। र अर्को कुरा अभियोजनको अनि द्वन्द्व दोहोरी, अनि त्यसपछि बल्ल त्यो जब पीडित पहिचान हुन्छ, पीडितलाई चाहिँ पहिला त सबैभन्दा पहिला सेटलमेन्टको कुरा छ, सेटलमेन्ट हुँदै जान्छ र त्यसपछि के छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गम्भीर मानव अधिकार उल्लङ्घन र मानवता विरुद्धका अपराधका दोषीलाई कुनै पनि मानेमा, कुनै पनि शर्तमा र कुनै पनि अर्थमा छोड्न हुँदैन। हामी चाहिँ छोड्दैनौँ, हामीले छोड्दैनौँ।
हो, विषय यहीँनिर अड्क्या हो कि डाक्टर साहब, विषय यहीँनिर अड्क्या हो,
कहाँ यहाँ अड्केकै छैन, त्यहाँ पुग्न टाइम लाग्यो मात्रै यो भन्नु न, कहाँ अड्कने,
ऐन आएको छैन, त्यो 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 ऐनले पनि त्यहाँ गएर काम गर्ने होला होइन, तपाईँहरू पनि त्यहाँ पुग्ने होला, तपाईँहरू त्यहाँ पुग्नको लागि ल्याङ्गरिङ भइराखेको छ होइन, अलि ढिला सुस्ती भइराखेको छ।
कहाँ हामी पुगेकै छैनौँ त्यहाँ, होइन होइन त्यहाँसम्म यस्तो छ होइन, हामी पुग्नलाई त टाइम लाग्छ नै, त्यस्तो होइन, यो फ्याक्ट फाइन्डिङको कुरामै टाइम लाग्छ।
कति टाइम लाग्छ त?
अब
दक्षिण अफ्रिकामा कति टाइम लागेको थियो?
त्यसको ठ्याक्कै चाहिँ 7-8 वर्ष कति मैले एक्चुअल ठ्याक्कै उ गरेँ।
अब पहिलाको आयोगले कति खायो, अब तपाईँहरूले एक वर्ष गुजारिसक्नुभयो।
होइन यो तपाईँको सबै टुङ्गिन, मैले भने नि केही न केही त काम हामीले सकेपछि पनि बाँकी रहन्छ। बेपत्ताको इस्युमा यो सबै सल्टियो भन्ने इस्यु हुँदैन तपाईँको। अहिले पनि दक्षिण
तर केही न केही पीडितले न्याय पाउने सवालमा चाहिँ अगाडि बढ्नु पर्छ।
अफ्रिकामा मैले यहाँ क्रस गरेँ, दक्षिण अफ्रिकामा अझै पनि एउटा युनिट छ, बेपत्ताको छानबिन गर्ने।
त्यही त, गम्भीर मानवाधिकार उल्लङ्घन भएको भन्ने आधारमा कारवाही भएको छ कि छैन अहिलेसम्म भन्ने कुरालाई पनि हेर्नुपर्ने होला नि त।
हजुर होइन, यस्तो छ तपाईँको योमा पीडित
आयोगले त्यो आधारमा कारवाही गर्न चाहिँ भ्याएको छ त भन्ने पनि होला नि त प्रश्न त
होइन यस्तो छ, होइन अब यस्तो छ, हो त्यत्तिकै बाटा हिँडेकालाई आएका उजुरी आज च्याप्प समातेर गर्ने कुरा पनि भएन।
भएन।
तपाईँको हामी स्टेप स्टेप अनुसन्धानकै क्रममा हामी चाहिँ काम गर्दैछौँ।
तर त्यो तथ्यसम्म नपुगिसकेको हिसाबले
हो हो हो, हामी त्यो प्रतिबद्ध छौँ। मैले यहीँबाट तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के दोहोऱ्याउन चाहन्छु भने गम्भीर मानवाधिकार उल्लङ्घन, मानवता विरुद्धका अपराधीहरू कुनै पनि अर्थमा, किनभने दुईटा कुरा छ कि यहाँ त तपाईँको भोलि द्वन्द्व दोहोरिनु, एउटा कुरा त हिजोको चाहिँ परिस्थितिलाई कसरी चाहिँ कस्तो संस्कृति बनाउने, भोलिलाई कुन नजिर राख्ने, यो हामीले हाम्रा कारणले भोलिको पुस्तालाई चाहिँ हामी धोका दिन चाहँदैनौँ र पीडितको चाहिँ आँसुको श्राप पनि हामी लिन चाहँदैनौँ।
भोलि फेरि द्वन्द्व दोहोरिएला।
तर फ्याक्ट नै फाइन्डिङ हुन सकेन अथवा चाहिँ त्यसको तथ्य अझै पनि हामीले पुर्याउन सकेनौँ भने फेरि एउटालाई न्याय दिने नाममा अर्कालाई अन्याय हुन त दिन भएन, त्यो पनि अपराध हो फेरि। तर के हो भने हामी चाहिँ हाम्रो विवेकलाई बन्धकमा राखेर हाम्रो अनुसन्धानले दिएको गाइडेन्स अथवा अनुसन्धानबाट आएको फ्याक्टलाई एकातर्फ राखेर अर्को चाहिँ सिफारिस हामी कुनै हालतमा गर्दैनौँ।
अब अन्त्यमा माघमा एक वर्ष सकिँदैछ, अब कोभिड-19 कारण त तपाईँहरूले बताइसक्नुभयो होइन, अब एक वर्ष समय पाउने आशा छ भनौँ होइन, समय थपिन्छ भन्ने कार्ययोजना नै अघि भन्नुभयो त, 2 वर्षको कार्ययोजना छ भनेर।
हजुर हजुर हजुर, अहिले यस्तो छ। हजुर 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 हजुर, अनि कार्ययोजना त हामी
त्यो भएको हिसाबले अब चाहिँ कति समयमा यी विषयहरू तत्कालीन रूपमा समग्रतामा टुङ्गिएला नि त होइन विषय त?
मिनिमम यो विषयको अनुसन्धान गरेर पीडितको पहिचान गरेर
अब तपाईँहरूले पाउने समय आजको मितिबाट भन्नुहोस् न।
भएन, अब हाम्रोसँग सरोकार भएन, अर्को आउँदालाई पनि हामीले अप्ठ्यारो पार्दैनौँ। हामीलाई यही वर्ष माघ 25मै मुक्त भई गरे पनि हामीलाई चाहिँ समस्या छैन, ठिक छ। तर के हो भने हामी जाँदै गर्दाखेरि हामीले 25 प्रकारले 90% सकियो भनेर हामी जानेवाला छैनौँ, जाँदैनौँ। 6 महिना सकिन्छ पनि हामी भन्दैनौँ। यसलाई चाहिँ तपाईँको मिनिमम तपाईँको पीडितको पहिचान गरेर तपाईँ के अरे केही अभियोजनको प्रक्रियासम्म पुग्नलाई मिनिमम यो सबै सकिन्छ भनेको छैन, अझै पनि मैले मिनिमम 4 वर्षको समय अझै लाग्छ, मिनिमम 4 वर्षको समय लाग्छ अझै, आजबाट 4 वर्षको समय लाग्छ।
आजबाट भनौँ
र 4 वर्षमा पनि बेपत्ताको इस्युको सबै क्लियर हुँदैन, हामीले स्ट्याटस क्लियर गर्न सक्दैनौँ। मैले भने नि अघि पनि भनेको थिएँ, साउथ अफ्रिकामा त अझ एउटा युनिटले चाहिँ तपाईँको बेपत्ताहरूको बारेमा छानबिन गर्दैछ, अझ एउटा युनिटले कोही पत्ता लाग्न सक्छ, एकजना मात्रै मान्छेको बाँकी रह्यो भने पनि त कहाँ पुग्यो पुग्यो हेर्नुहोस्।
जो नेसनल मण्डेला नै गइसक्नुभयो।
तपाईँको 2, 3 भनेपछि अहिले त तपाईँ 18-20 वर्ष कति भइसक्यो हेर्नुहोस् है, त्यो स्थिति छ। त्यसैले यो पीडितलाई केन्द्रबिन्दुमा राखेर पीडितलाई स्वीकार्य हुने गरी, पीडितसँग सहकार्य गरेर, पीडित मैत्री हुने गरी पीडितलाई न्याय, परिपूरण, क्षतिपूर्ति र अनि त्यसपछि पीडकलाई सजायको अभियोजनको मार्गमा जानुपर्छ। एउटा कुरा के छ भने हजुर हजुर
अब जाँदा जाँदै धेरै विषयहरू छन् यसमा छलफल गर्ने हो भने, जाँदा जाँदै पीडितले झ्याउलाएर पनि हेर्नु भएको छ क्या यो कार्यक्रम होइन, किनभने काम चाहिँ हुँदैन, के भन्दा रहेछन् भन्ने चाहिँ होला नि त अलिअलि आशा।
एकदम एकदम त्यो त किन उहाँ लाज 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 चाहिँ हामीलाई पनि लाज छ, हामी मागबाट आएको अनुमति हुँदैन नि।
त्यही त होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अन्त्यमा के भन्नुहुन्छ?
हो हो हजुर हजुर, हामी एउटा कुरा तपाईँहरू निश्चिन्त हुनुहोस्, हामीले न्याय मर्ने गरी पीडितलाई धोका हुने गरी हामी काम गर्दैनौँ, तपाईँ ढुक्क हुनुहोस्। र अहिले पनि हामी अब पर्सि यो अलिकति शान्त भयो, अब कोभिडसँग डराएर आउँदो रहेछ भनेर हामी कर्णालीतिर जाँदैछौँ। तपाईँको एउटा फरेन्सिक कमिटी सब उत्खननदेखि चाहिँ डिएनए परीक्षणको प्रक्रियालाई अगाडि बढाउनलाई विज्ञसहित मेरै संयोजकत्वमा एउटा फरेन्सिक चाहिँ एक्सपर्ट कमिटी गठन भएको छ, त्यसलाई पनि हामी अगाडि बढाउँदैछौँ। र अर्को कुरा चाहिँ तपाईँको परिचय पत्रको कुरा पनि हामी तत्काल हामी यो माघभित्रै यी दुई तिनवटा कामलाई हामी अगाडि बढाउँदैछौँ। र हामी एउटा कुरामा चाहिँ के छ भने हाम्रा कारणले न्याय मर्नु हुँदैन भन्ने कुराका लागि सचेत छौँ र कुनै मानेमा कुनै पनि अर्थमा र कुनै पनि शर्तमा न्याय मर्ने गरी आयोगले र म एउटा प्रवक्ताका हिसाबले, म हिजो अभियान मानवाधिकारको एउटा आन्दोलनमा लागेका अभियन्ताका हिसाबले म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो कुरा हामीबाट सम्झौता हुँदैन, यो कुरा निश्चिन्त हुनुहोस्। र अनुसन्धानका लागि अघि पनि धेरै दृष्टान्तहरू मैले दिएँ, तपाईँहरूको सहभागिता र सहकार्य बिना अनुसन्धान पुरा हुँदैन। हामी एउटा न एउटा चाहिँ तपाईँको कसैको फ्याक्ट उजुरी रहेछ कुनै वडामा भने उहाँ हामी वडा ती नगरपालिकामा वडामा पुगेपछि त तपाईँहरूले नै नभनेसम्म यो के अरे फ्रड रहेछ भन्ने कुरा छ नि, फ्रड रहेछ भन्ने कुरा त ती नगइकन हामी पत्तै लगाउन सक्दैनौँ। त्यसैले हामी धेरैभन्दा धेरै चाहिँ हामी सहकार्य गर्छौँ र हामी अब करिब करिब पौष महिनासम्ममा सबैले एकैचोटि फेरि हाम्रो अहिले विस्तृत अनुसन्धानमा 2510 उजुरी छन्, 2510 उजुरीलाई 3223 मध्ये विस्तृत अनुसन्धानमा अहिले भइरहेका काम भइरहेका 4 समूहमा बाँडेर हाम्रो काम भइरहेको छ। 2510 उजुरीले मध्ये सबैले 2510ले एकैचोटि पाउँछन् भन्ने पनि होइन है, फेरि त्यो पनि आशा नगर्नु होला। जसको चाहिँ अनुसन्धान पुरा हुन्छ, हामी बर्दियामा गएर मैले प्रतिबद्धता पनि जनाएर आएको छु, बर्दियाबाटै चाहिँ सुरु गर्ने र त्यसपछि चाहिँ अरू भनौँ न अरू जिल्लाहरूमा पनि जब चाहिँ तथ्यका आधारले, प्रमाणका आधारले र परिस्थितिका आधारले, परिवेशका आधारले यो पीडित हो भन्ने कुरा जब हामीले फ्याक्ट फाइन्डिङ गर्छौँ, त्यसलाई परिचय पत्र दिन्छौँ र उसले अधिकार पाउने कुरालाई तपाईँ हामी मिलेर साझा रूपमा चाहिँ सहकार्य गरौँ। र सबै एउटा कुरा मैले यहाँ जाँदा जाँदै म के पनि अनुरोध गर्न चाहन्छु भने यो 5 जना आयुक्त र हाम्रो सचिवालय चाहिँ एकदमै कोअर्डिनेसन गरिरहेछ सचिवालय पनि, तर जम्मा चाहिँ अनुसन्धानमा खटिने कर्मचारीको सङ्ख्या 20 जना छ। हेर्नुहोस्, 70 जना दरबन्दी छ, 20 जना हाम्रो अनुसन्धानमा खटिन सक्ने मेन पावर छ। त्यसैले यो यसले चाहिँ तपाईँको यति शक्तिले यो 20 वर्ष जान सक्दैन फेरि। त्यसैले यो सबै नागरिक समाज, राजनीतिक समाज, सरकारवाला, हामी आयुक्त, नेपाल सरकार सबै मिलेर चाहिँ काम गर्ने हो भने, पीडितलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने हामी चाहिँ चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याएर एउटा समुन्नतिको शान्ति संस्कृतिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ भन्ने म अठोट गर्न चाहन्छु र तपाईँहरू सम्पूर्ण पीडितहरूलाई, सरकारवालाहरूलाई अनुसन्धान प्रक्रियाका लागि सहकार्य गर्न र सहयोग गर्न आग्रह गर्दछु।
हुन्छ डाक्टर अधिकारी, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। काम चाँडै टुङ्गियोस्, टुङ्गिए पछाडि पनि कुराकानी गर्न पाइयोस्।
हस् हस्, बिचमा पनि कुरा गर्दै गरौँला। यो महत्त्वपूर्ण समय र जुन एउटा भनौँ न पीडितलाई कहीँ न कहीँ चाहिँ केही न केही बोल्ने एउटा पीडितका लागि समय दिनुभयो आयोगको तर्फबाट, यसका लागि कालिका टेलिभिजन र तपाईँ अनिलजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र महत्त्वपूर्ण समय र साथका लागि व्यवस्थापक सरलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
हामीले कालिका विशेषमा कुराकानी गऱ्यौँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्ता, निवर्तमान मानवाधिकार तथा शान्ति समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर खास गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन के कसरी अगाडि बढिरहेको छ, न्याय पाउने आधार चाहिँ के कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा विस्तृत रूपमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।